हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2079 साल माघ महिनाको 20 गते शुक्रबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 फेब्रुअरी महिनाको 3 तारिक माघ शुक्ल त्रयोदशी तिथि पर्दैछ। नेपाल सम्वत 1143 सेल्लाथ्व त्रयोदशी, पुनर्वसु नक्षत्र, तैतिलकरण, विस्कुम्भ योग र मिथुन राशिमा चन्द्रमा। मिथुन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मिथुन राशिकै जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मिथुन नै रहन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको हुन्छ। यो चिनामा सबै कुरा राख्ने प्रयास गरेका छौँ। दशा अन्तर्दशा तपाईले घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ यो चिनामा। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा बृहस्पति आद्य दशा रहनेछ र बृहस्पति आद्य दशामा जन्मने शिशुहरू विशेष गरेर शिक्षामा, अध्ययनमा, अनुसन्धानमा र पढाउने परामर्श दिने कुरामा संलग्न रहन्छन्, धर्म कर्ममा मन लगाउने रहन्छन् र जीवनमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि न्वारनको दिनमा बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र उच्चारण गराइदिनु होला। र आज जन्मिएका शिशुको बोलाउने नाम के हुन्छ, चिनाको नाम के हुन्छ भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि तपाईले हामीलाई सम्झन सक्नुहुन्छ वाट्सएपमा वा भाइबरमा। हामी यो कुराको निशुल्क नाम, बोलाउने नाम, चिनामा राख्ने नाम र विकल्पका नामहरू अरू 8वटा नामहरू बताउनेछौँ। एउटा भिडियो क्लिप पठाउनेछौँ, हाम्रो स्क्रिन रेकर्ड गरेर बकाइदा सब प्रमाण राख्ने प्रयास गर्नेछौँ। हामीलाई तपाईले हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बर 98 41 40 50 73 मा सम्झन सक्नुहुन्छ। र सँगसँगै एक वयस्क व्यक्तिले औँठी, पत्थर, बुट्टी, लकेट पनि लगाउन सक्नुहुन्छ। जन्मोत्सवको दिनमा विभिन्न रङहरू भेला गरेर यसरी ग्रह शान्ति पूजापाठ, जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि नयाँ ज्ञान प्राप्त हुने योग छ। ठूलाबडाको आशीर्वादले रोकिएका काम बन्न सक्छन्। आर्थिक लाभ प्राप्त होला। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। कृषिकर्म र व्यावसायिक काममा भने केही चुनौतीको सामना गर्नुपर्ला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ।
वृष राशि,
वृष राशिका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा अझ राम्रो हुनेछ। रोकिएका काम सम्पादन हुनेछ। कसैसँग सामान्य झगडा पनि हुन सक्छ। सवारी साधन हाँक्दा अपनाएको सचेतताका कारण चोटपटकबाट जोगिनुहुनेछ। बौद्धिक क्षेत्रको काममा लामो यात्राको सम्भावना रहेको छ। मातापिता, मान्यजन वा विशिष्ट व्यक्तिसँग विवादको सम्भावना रहेको छ। सावधान हुनुहोला। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार लगायत आर्थिक लाभ हुने काममा राम्रै फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि कतै लामो दूरीको लाभदायी यात्रा गर्नुपर्नेछ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। अधिकार प्रतिष्ठाका लागि गरिएको प्रतिस्पर्धामा विजयी भइनेछ। शत्रुहरूको चलखेल बढे पनि तिनले तपाईलाई हानि पुर्याउन सक्ने छैनन्। पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ, यो कुरा विचार गर्नुहोला। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि तपाईका सम्पूर्ण उद्यम र परिश्रमको राम्रो प्रतिफल प्राप्त हुनेछ। आफूभन्दा विशिष्ट व्यक्तित्व अथवा पर्यवेक्षकका साथमा अति सुमधुर सम्बन्ध रहनेछ। बन्द व्यापारबाट फाइदा हुनेछ। आर्थिक पक्ष सबल नै रहेको छ भने यद्यपि समय बलियो छैन। दिउँसो पख यस्तो हुँदैछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा राम्ररी मोलतोल गर्नुहोला। अप्ठ्यारा परिस्थितिसँग पनि सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ।
कमजोर मानसिकताले पनि पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। यो बेलुकी पखको कुराकानी हो।
सिंह राशि,
सिंह राशिका लागि हाकिम, मातापिता वा विशिष्ट व्यक्तित्वको विचारले प्रभावित तुल्याउन सक्छ। नोकरी अथवा व्यवसायसँग सम्बद्ध कुनै ठोस परिणाम देखा पर्नेछन्। चुनौती र अप्ठ्यारा हटाउन आज गरिएको प्रयास सफल हुनेछ। रमाइलो यात्राको सम्भावना छ। त्यसबाट दीर्घकालीन फाइदा पुग्नेछ। विशेष योजना गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। विचार पुर्याउनुहोला।
कन्या राशि,
कन्या राशिका लागि नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। स्वास्थ्यमा समस्या देखा पर्ने देखिन्छ। परिवारमा भावनाको चाप बढ्न सक्छ र तिनको आवागमनमा महत्वपूर्ण समयको नाश हुने सम्भावना छ। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ।
तुला राशि,
तुला राशिका लागि हाँस खेल र मनोरञ्जनपूर्ण समय रहेको छ। पारिवारिक सुख मिल्नुका साथै अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको खबर सुन्न पाउनुहुनेछ। सानातिना काम र घरेलु समस्यामा नै आजको समय व्यतीत भए पनि त्यसबाट राम्रो लाभ लिन सकिनेछ। पढाइमा सुधार आउला। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि आर्थिक पक्ष सुदृढ बन्नेछ। न्यायिक, कानूनी वा प्रतियोगितात्मक क्रियाकलापमा विजय प्राप्त हुनेछ। मनमा दुधारको अवस्था सिर्जना हुन सक्छ। यात्रामा सोचे जस्तो रमाइलो नहुन सक्छ। खानपानमा नियन्त्रण गर्नुहोला। आर्थिक पक्ष सबल रहेको छ। आश मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। समय राम्रो किसिमको छ, तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला।
धनु राशि,
धनु राशिका लागि पारिवारिक सहयोग प्राप्त हुनेछ। दुर्गम स्थान र टाढाको यात्रा सम्भावना छ, तर अनावश्यक यात्राबाट जोगिनु राम्रो हुन्छ। मनोरञ्जनपूर्ण समय रहेको छ। कामधन्दा र व्यवसायको चापले गर्दा प्रेमिकासँग र दाम्पत्य सम्बन्धमा सामान्य चिसोपना देखिन सक्छ। स्वास्थ्यमा अलिक कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुनेछ भने व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहूर्त हेराउनु पर्छ भने हामीलाई टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ। देशभित्रबाट भने विदेशबाट हाम्रो मोबाइल नम्बरमा भाइबर, वाट्सएप, एसएमएस पठाउन सक्नुहुन्छ पालो लिनका लागि। हाम्रो मोबाइल नम्बर 9841405073। यही नम्बरमा तपाईँले गुगल सर्च गर्न सक्नुहुन्छ, हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। 9841405073। पालै पालो हामी तपाईँलाई टेलिफोन गर्नेछौँ। हाम्रो व्यस्तताका लागि यो विधि अपनाएका हौँ। तपाईँले सुरुमा टेलिफोन गर्दा हामी नभ्याउन सक्छौँ।
मकर राशि,
मकर राशिका लागि कल्पना र भावनामा केन्द्रित भइनेछ। बोलीको विपरीत अर्थ लाग्न सक्छ। मुखलाई नियन्त्रणमा राख्नुहोला। नचिताएको स्थानबाट धनागमनको संकेत छ। शरीर फुर्तिलो भएको महसुस हुनेछ। परिणाममुखी काममा लगानीको समय छ। शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ भने प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि पारिवारिक वातावरण तपाईको अनुकूल हुने छैन। शरीरमा उत्साह र उमङ्ग प्राप्त हुनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ। प्रतिस्पर्धी परास्त हुनेछन्। आम्दानी बढ्नेछ। नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। बेलुकी पख झन धेरै बढ्नेछ। नयाँ सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। आतिथ्यपूर्ण सम्मान पाइएला।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। चुनौतीका बावजुद नसोचेको काम बन्न सक्छ।
धैर्यले काम लिने समय छ। जीवनसाथी, सन्तति वा विपरीत लिङ्गीसँग सम्बन्ध आत्मीय बन्ने सम्भावना छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। अब हामी सुरुवात गर्छौं माघ महिनाको 20 गते शुक्रबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:07 देखि बिहान 10:02 सम्म रहन्छ। यो समय सुरुमा चन्द्रहोरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन् र सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:56 देखि मध्याह्न 12:18 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। पात्रोमा दिएको समय अन्तर गराउनुहोला। पूर्वमा वा पश्चिममा घटाउनु वा जोड्नु पर्ने हुन्छ। सामान्यतया नेपाल देशभरि हामीले शुभ समयहरू जोड घटाउ गरिवरिराखेका छौँ। मात्र राहुकालमा केही समय तलमाथि हुन्छ, तर सामान्य काम गर्नका लागि यही राम्रो समयलाई हेर्दा हुन्छ भने विशेष काम, नयाँ काम, ठूलो काम गर्नुपर्छ भने तपाईँको व्यक्तिपरक दशा अहिले कस्तो छ, योग्य ज्योतिष गुरुलाई हेराएर तपाईँले अहिले गर्न आँट्नु भएको काम तपाईँका लागि फाप्छ कि फाप्दैन, त्यहाँको वास्तु कस्तो छ, त्यो लोकेसनमा, त्यो स्थानमा तपाईँलाई त्यो व्यवसाय गर्न फाप्छ कि फाप्दैन, यो सबै कुरा हेर्नुभयो भने विशेष राम्रो रहन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रामा निस्कनुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यहाँ मठ मन्दिर छ, दैनी परिक्रमा गर्नु, चराचुरुङ्गीलाई, केटाकेटीलाई बोट बिरुवामा पानी लगाउनु, सेवा गर्नु अनि जानु तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सफ्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्। साहित्य जुरेका कामहरूमा गीत संगीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेन जस्ता कामहरू आजलाई फाप्दछन्। यी कामहरू गर्दा हुन्छ। अब हामी आजको विशेष कुराकानी जोड्छौँ। विवाहभन्दा पछि सम्बन्धमा समस्या आउन थाल्यो होइन, सानोतिनो सानोतिनो किन हो किन होइन, कहिलेकाहीँ कस्तो भइदिन्छ भने विवाहको ट्याक्कै भोलिपल्टदेखि नै दिमागमा यस्तो अवस्था हुन्छ कि यो मान्छेसँग म बस्न सक्दिनँ होला जीवनभरि। ठ्याक्कै विवाहको भोलिपल्ट पर्सिपल्टदेखि नै, त्यही एकदम एकदम सुरुवातदेखि नै तपाईँलाई दिमागमा किसिमको अर्कै किसिमको ऊर्जा आउँछ कि ओहो यो मान्छेसँग मेरो जीवन चल्दैन होला। यो हुनु भनेको विशेष सावधानीपूर्वक अपनाउनु होला। र त्यस्तो भएको थियो तपाईँको विवाहमा पहिला, तर बिग्रिगएको छैन भने पनि फेरि पनि विचार गर्नुहोला। त्यो विवाह गरेको समयमा तपाईँको साइत राम्रो परेन, कुसाइतमा विवाह गरियो, दिउँसोको साइत थियो बिहानै गरियो, बिहानको साइत थियो बेलुका गरियो, रातिको साइत थियो दिउँसै हिँडाइयो, यो राम्रो भएन। जीवन बिताउने कुरा हो विवाह भन्ने कुरा त भिडभाड गरेर बाजा गाजा बजाएर नाचगान गरेर गर्ने कुरा अलि होइन कि विवाह। ठिक छ, बाजा बाजा गाजा बजाउनै हुँदैन भन्ने कुरा होइन, तर ध्यान अर्कातिर केन्द्रित हुन्छ, मान्छे अर्कातिर जान्छ अनि आफ्नो समय आफ्नो सबै चिप्लिन्छ अर्कातिर, अनि भोलिपल्टदेखि नै तपाईँलाई समस्या आउन थाल्यो भने विचार गर्नुहोस्, यसलाई ठुलोभन्दा ठुलो समस्या मान्नुहोस्, वा त्यस्तो भएको थियो भने ठुलो समस्या मान्नुहोस्। अब दाम्पत्य जीवन नबिग्रियोस् भन्नका लागि अर्को कुनै राम्रो साहित्य हेरेर श्रीमान श्रीमती मात्रै बसेर किन नहोस् पुनर्विवाह, एउटा फेरि विवाह गर्ने काम हुन्छ, अरू कोही चाहिँदैन फेरि विवाह गर्ने। यो साहित्यको समय ट्वाक्क साहित्यको समय पारेर गर्नुहोला। त्यो गर्दाखेरि यो विशिष्टकृत सिद्धान्त हो, विशिष्ट तरिकाले गर्न सक्नुहुन्छ। राम्रो साहित्य हेरेर ट्याक्कै साहित्यमा रातिको 1 बजेदेखि साहित्य छ भने रातिको 1 बजेदेखि 3 बजीसम्म, त्यही लेखेको हुन्छ। बिहानैको 7 बजेदेखि साइत लेखेको छ भने बिहानैको 7 बजेदेखि 9 बजेसम्म 2 घण्टाको पूर्ण लग्न हुन्छ। त्यो लग्नमा विशेष साइतमा गर्नुपर्ने हुन्छ, अन्यथा बिग्रन सक्छ, भत्किन सक्छ। जतिसुकै ठुलो खर्च गरेर होस्, जतिसुकै ठुलो क्याटरिङमा अथवा होटलमा गर्नुहोस्, बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। शुभ साइतमा परेन भने धेरै कुराहरूको नकारात्मक दोषहरूको व्यवस्थापन गर्छ शुभ साहित्यले। यस अर्थमा अहिले हामीले पछिल्लो समयमा के भन्छौँ भने अरू सबै सेरेमनीहरू, सबै तामझामहरू अर्को कुनै दिन गर्नुहोला, तर विवाहको दिनमा दुई चारजना मान्छे थोरै भेला भएर ट्याक्क साइतमा विवाहलाई अत्यन्त महत्त्वपूर्ण पण्डितजीलाई मजाले खुसी बनाएर सामग्रीहरू राम्रो तरिकाले ठिक पारेर विवाह गर्नुभयो भने राम्रो हुन्छ। बरु एक तोला सुन घटाउँदा केही बिग्रिँदैन, हैन? तर विवाहलाई साँच्चीकै भगवानसँग साक्षी राखेर, अग्निसँग साक्षी राखेर गरिने यो पवित्र बन्धन हो भन्ने हिसाबमा लिनुभयो भने राम्रो हुन्छ। यो एक्साइटमेन्ट हो, नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने ठान्नुभयो भने अर्कातिर चिप्लिन्छ फेरि सम्बन्ध। त्यस अर्थमा याद गर्नुहोला। यति कुराकानी राख्यौँ अहिलेका लागि। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। प्रविधिमा विभोर अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुभएकोमा तपाईँलाई झन् धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।